जय मसीह। आज म तपाईहरुसँग येशू 40 दिन 40 रातसम्म किन उपवास बस्नुभयो भन्ने विषयमा म तपाईहरुसँग केही कुरा बताउन गइरहेको छु। पक्कै पनि हामीलाई यस्तो खालको सोच आउन सक्छ, येशूले किन 40 दिनसम्म चाहिँ उपवास बस्नुभयो, त्यसको उद्देश्य के थियो भन्ने खालको प्रश्नहरू हाम्रो दिमागमा चाहिँ आउन सक्छ। हामीले बाइबलमा हेर्ने हो भने बाइबलले हामीलाई येशू ख्रीष्टको सेवाकाईको बारेमा बताउँदछ र उहाँले आफ्नो सेवाकाई चाहिँ जब उहाँ 30 वर्षको हुनुहुन्थ्यो त्यसपछि सुरु गर्नुभएको कुरा चाहिँ हामीले त्यहाँनिर देख्दछौँ। जब येशूले बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिएपछि नै उहाँको परीक्षा भएको कुरा चाहिँ हामीले त्यहाँनिर देख्छौँ। यदि हामीले मत्तीको सुसमाचारमा हेर्ने हो भने येशूको बप्तिस्मा भएको छ र येशूको बप्तिस्मा पछि चाहिँ मत्ती 4 अध्यायमा चाहिँ येशूको चाहिँ त्यहाँनिर परीक्षा भएको कुरा चाहिँ हामी त्यहाँनिर पाउँदछौँ र परीक्षा पछि चाहिँ उहाँले सेवकाई सुरु गर्नुभएको कुरा चाहिँ, सेवकाईमा लाग्नु भएको कुरा चाहिँ हामीले त्यहाँनिर देख्दछौँ। र यो परीक्षा मत्ती 4 मा हामीले त्यहाँनिर हेऱ्यौँ भने चाहिँ शैतानले येशूको परीक्षा चाहिँ कुन बेला लिएको थियो भन्दै गर्दाखेरि चाहिँ जब येशू शरीरमा एकदमै कमजोर हुनुभएको थियो त्यो बेला चाहिँ शैतानले येशूको परीक्षा चाहिँ लिएको थियो। तपाईले यो कुरालाई चाहिँ मत्ती 4 अध्यायमा त्यहाँनिर हेर्नुभयो भने दियाबलसद्वारा चाहिँ परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो र उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो भन्ने कुरा चाहिँ त्यहाँनिर लेखेको छ। अनि यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के हुन सक्छ भन्दाखेरि येशूले यो 40 दिनको उपवास चाहिँ किन बस्नुभयो? अहिले हामीले हेऱ्यौँ भने विश्वासीहरूले धेरै कारणको लागि, धेरै कुराहरूको लागि चाहिँ उपवास बस्ने गर्दछ, तर येशू परमेश्वरको पुत्र भएर पनि उहाँलाई के खाँचो थियो र किन उहाँले उपवास बस्नुभयो भन्ने कुरा पक्कै पनि हाम्रो मनमा आउन सक्छ। र आज म तपाईँहरूसँग यही सन्दर्भमा रहेर येशूले उपवास बस्नुभएको कारण के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँनिर बताउन गइरहेको छु। म तपाईँहरूलाई 5वटा कारणहरू दिन चाहन्छु जहाँनिर येशूले किन उपवास बस्नुभयो भन्ने कुरा चाहिँ यहाँनिर दिन चाहन्छु। येशू उपवास बस्नुको पहिलो कारण चाहिँ उहाँ चाहिँ सेवकाईको निम्ति तयारी हुनको निम्ति चाहिँ उहाँले उपवास बस्नुभएको थियो। येशूले आफ्नो सार्वजनिक सेवकाईको लागि चाहिँ आत्मिक रूपमा चाहिँ उहाँले चाहिँ उपवास बस्नुभयो। उपवासले चाहिँ उहाँलाई परमेश्वरको इच्छामा पूर्ण रूपमा केन्द्रित हुन र आउने कार्यको लागि ईश्वरीय शक्ति खोज्न चाहिँ मद्दत गर्ने कारणले गर्दाखेरि पनि येशूले चाहिँ सेवकाईमा जानुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ उपवास बस्नुभएको भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर देख्न सक्दछौँ। त्यसपछि हामीले हेऱ्यौँ भने लुका 4:14 त्यहाँनिर येशू पवित्र आत्माको शक्तिमा गालिल फर्कनुभयो भनेर चाहिँ त्यहाँनिर देख्दछौँ। यदि हामीले मत्तीको सुसमाचारमा हेऱ्यौँ भने 4 अध्याय पछि चाहिँ उहाँले त्यहाँनिर सेवकाई उहाँको प्रचार कामहरू थालनी भएको कुरा चाहिँ हामीले त्यहाँनिर देख्न सक्दछौँ। येशू उपवास बस्नुको पहिलो कारण चाहिँ उहाँले आफ्नो सार्वजनिक सेवाको निम्ति चाहिँ उहाँ तयारी हुँदै हुनुहुन्थ्यो। यसै गरी दोस्रो कारण चाहिँ जब येशू संसारमा आउनुभयो त्यो बेला येशू मानव शरीरमा चाहिँ उहाँ हुनुहुन्थ्यो र त्यो मानव शरीरमा उहाँले आज्ञाकारिताको कुरालाई देखाउनको निम्ति पनि उहाँले उपवास बस्नुभयो। उपवासको माध्यमद्वारा येशूले चाहिँ त्यहाँनिर मानव शरीरमा चाहिँ हुने कमजोरीबारे चाहिँ उहाँले चाहिँ महसुस गर्दै हुनुहुन्थ्यो र त्यो कमजोरी चाहिँ के हो भन्दाखेरि उहाँ पनि शरीरमा भोकाउनु भयो। येशू पूर्ण मानिस र पूर्ण परमेश्वर हुनुहुन्थ्यो। यस कारणले गर्दाखेरि उहाँ मानिस भएको कारणले गर्दाखेरि उहाँ भोकाउनु भयो र जसले गर्दाखेरि चाहिँ त्यहाँनिर त्यो भोकको बेला पनि उहाँले आज्ञाकारितामा जानुभएको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। हामीले हेऱ्यौँ भने आदम जो पहिलो मानिस थियो, पहिलो मानिस चाहिँ परीक्षामा ऊ सफल हुन सकेन। जब परीक्षा आयो, त्यहाँनिर प्रलोभन आयो, त्यो बेला आदम चाहिँ त्यहाँनिर हारेको देख्छौँ, ऊ चाहिँ सफल भएको कुरा हामी देख्दैनौँ। येशू दोस्रो आदम हुनुहुन्थ्यो। यो दोस्रो आदम भनेको चाहिँ येशू पनि मानव शरीरमा हुनुहुन्थ्यो र त्यो मानव शरीरमा उहाँ हुनुभए तापनि उहाँले चाहिँ त्यो कमजोरीलाई जित्नु भएको कुरा चाहिँ हामीले यहाँनिर देख्न सक्दछौँ। येशूले जित्नुभयो, येशूले आज्ञा पालन गर्नुभयो। हामीले फिलिप्पी 2 अध्यायमा हेऱ्यौँ भने हामीले त्यहाँनिर देख्दछौँ उहाँले आफूलाई चाहिँ नम्र पार्नुभएको कुरा र मृत्युसम्म पनि आज्ञाकारी हुनुभएको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। येशू मानव शरीरमा हुनुहुन्थ्यो, उहाँ परीक्षित हुनुभयो, आदम त्यो परीक्षामा हार्यो, तर येशू ख्रीष्ट चाहिँ जित्नुभयो। तेस्रो, उहाँ उपवास बस्नुको तेस्रो कारण चाहिँ शैतानको विरोध गर्न र विजय हुनलाई हो। हामीले यहाँनिर हेऱ्यौँ भने शैतानले यहाँनिर, दुष्टले यहाँनिर वचनबाट नै येशू ख्रीष्टलाई प्रहार गरेको थियो, यहाँनिर वचनबाट नै येशू ख्रीष्टलाई चाहिँ धेरै कुराहरू भनेको थियो, तर येशू ख्रीष्टले पनि वचनबाट नै त्यहाँनिर जवाफ दिनुभयो। उहाँले वचनलाई प्रयोग गर्नुभयो। जब दियाबलसले येशू ख्रीष्टलाई चाहिँ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गाहरूलाई चाहिँ रोटी होउन् भन्ने आज्ञा दिनुहोस् भनेर भन्दै गर्दाखेरि येशू ख्रीष्टले पनि त्यहाँनिर चाहिँ लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुन्छ भनेर चाहिँ उहाँले त्यो खालको प्रत्युत्तर चाहिँ दिनुभएको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। अनि येशू ख्रीष्टले यहाँनिर चाहिँ शैतानको विरोध गर्नुभयो, उहाँले वचनबाट विरोध गर्नुभयो र त्यहाँनिर हामी देख्छौँ कि येशू ख्रीष्ट वचनलाई प्रयोग गरेर चाहिँ उहाँ त्यो परीक्षामा चाहिँ विजय हुनुभयो। कतिपटक चाहिँ दुष्टले पनि हामीलाई विभिन्न कुराहरूमा प्रलोभन पार्न खोज्छ, तर हामीले पनि परमेश्वरको वचनलाई प्रयोग गरेर चाहिँ हामी दुष्टमाथि चाहिँ विजय हुन सक्छौँ। येशू ख्रीष्टले दुष्टको विरोध गर्नुभयो र उहाँ विजय हुनुभयो। चौथो कारण येशूले 40 दिन 40 रातसम्म उपवास बस्नुको कारण चाहिँ 40 भन्ने जुन हामीले पुरानो करारमा विशेष गरी 40 भन्ने सङ्ख्याको चाहिँ एउटा विशेष कारण देख्छौँ, त्यो कुरा पुरा गर्नको निम्ति पनि येशू ख्रीष्टले चाहिँ उपवास बस्नुभएको कुरा चाहिँ हामीले देख्न सक्दछौँ। उदाहरणको रूपमा हामीले पुरानो करारमा हेऱ्यौँ भने 40 दिनले विशेष त्यहाँनिर अर्थ राख्दछ। विशेष गरी त्यहाँनिर हामीले हेऱ्यौँ भने सिनै पर्वतमा चाहिँ मोशाको उपवासको कुरा हामी देख्दछौँ, एलियाको यात्राको कुरा, जसले चाहिँ त्यहाँनिर तयारीको चाहिँ त्यहाँ सङ्केत दिँदै थियो। जब चाहिँ हामीले बाइबलमा 40 भन्ने सङ्ख्या देख्छौँ, यो 40 भन्ने सङ्ख्याले चाहिँ परीक्षा, तयारी र आत्मिक शुद्धिकरणको अवधिको चाहिँ त्यहाँनिर चाहिँ सङ्केत गर्दछ, जुन येशूको उपवासको महत्त्वसँग पनि त्यहाँनिर चाहिँ मेल खाँदछ। हामीले मोशाको बारेमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ हामीले यो कुरा चाहिँ प्रस्थान 34 अध्यायमा पाउँछौँ, जहाँनिर चाहिँ 27 र 28 मा हेऱ्यो भने यहाँनिर यसरी लेखेको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, यी कुराले किनकि यिनै कुरा बमोजिम तर इजरायलसित मैले करार बाँधेको छु। मोशा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। यो 40 भन्ने सङ्ख्याको कुरा चाहिँ हामीले यहाँ पनि देख्दछौँ। र त्यसै गरी अन्तिम पाँचौँ कारण चाहिँ यसो उपवास बस्नुको पाँचौँ कारण चाहिँ आत्मिकी अनुशासनको बारेमा चाहिँ सिकाउनको निम्ति हो। र पक्कै पनि आवश्यक पनि छ, एउटा व्यक्ति जब उपवास बस्दछ अनि त्यसले चाहिँ परमेश्वरसँगको सम्बन्धमा धेरै त्यहाँनिर चाहिँ महत्त्व दिँदछ। र येशूको उपवासले चाहिँ विश्वासीलाई चाहिँ उपवास र प्रार्थना जस्ता आत्मिक अनुशासनहरूको महत्त्वबारे चाहिँ सिकाउँदछ। येशूले उपवास बस्नुभयो र त्यो कुराले चाहिँ उपवासको महत्त्वलाई पनि त्यहाँनिर चाहिँ देखाउँदछ। हामीले बाइबलमा हेऱ्यौँ भने उपवासले धेरै कुराहरू भएको चाहिँ त्यहाँनिर हामी देख्दछौँ। परमेश्वरले ठुलो ठुलो काम गर्नुभयो जब उहाँका मानिसहरू चाहिँ उपवास बस्नुभयो र उपवासले चाहिँ परमेश्वरसँगको एउटा सम्बन्धलाई, परमेश्वरसँगको नजिकतालाई पनि त्यहाँनिर हामीलाई येशू ख्रीष्टले चाहिँ उपवासबारे चाहिँ मत्ती 6 अध्यायमा त्यहाँनिर हामीलाई भन्नुभएको छ। हामी कुन तरिकाले उपवास बस्ने भन्ने कुरा चाहिँ येशू ख्रीष्टले त्यहाँनिर बताउनु भएको छ। हुन्छ, म आशा गर्दछु पक्कै पनि आजको यो भिडियोबाट हजुरहरूले येशू 40 दिन किन उपवास बस्नुभयो भन्ने कुरा चाहिँ थाहा पाउनु भएको छ भन्ने म आशा गर्दछु। येशू पक्कै पनि 40 दिन उपवास बस्नुको सङ्केत चाहिँ आज्ञा पालन, तयारी र आत्मिकी युद्धको गहिरो कार्य थियो भन्ने कुरा पनि हामी देख्दछौँ। र पक्कै पनि उपवासले विश्वासीलाई परमेश्वरलाई गम्भीरतापूर्वक खोज्न, परीक्षाको सामना गर्न र परमेश्वरले हामीलाई राखेका कार्यहरूका तयारी गर्न चाहिँ उदाहरण दिन्छ। हुन्छ, म आशा गर्दछु तपाईँले यो भिडियोबाट आशिष पाइसक्नु भएको छ। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। जय मसीह।